नाचौँ सिलीको भाकैमा,
सुदेश नातिले चाहिँ यस्तो नानी यो गर्छ कि
ल ल
सँगले चाहिँ साकेला नाचौँ सिलीको भाकैमा, भेटघाट गरी साकेला नाचौँ सिलीको भाकैमा।
लोकल
मखमली चोली छिटको गुन्यो कम्मरै भाँचेर।
ल साथीहरू,
लु नाति,
ल
ढिँडो चाहिँ ढिँडो कसरी मस्काउँछ भन्ने कुरा चाहिँ
होइन होइन,
ढिँडो यसरी बनाइएको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। बाफ रे बाफ, यो हो नि त, यो हो नि त तरिका।
ओ my गड, यहाँ त
गाउँघरमा अर्ग्यानिक ढिँडो यसरी बनाइन्छ है। ल हेर्नुहोस् है,
बानीमाथि नाति।
मिडियालाई खिचिरहेको
ल अब मेरो नाति है, मेरो नाति सुदेश नातिले चाहिँ यस्तो नानी यो गर्छ कि ल हेर्नु।
ल ल ल ल यसरी चाहिँ। ओहो,
ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ,
प्रोफेसनल सेफ हो कि के हो तपाईँ त खतरा।
हामी यति बेला सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा छौँ भने यो हो नि त, यो पारा
ओहो
हाम्रो पौराणिक खाना
पारा चाहिन्छ क्या, पारा पारा
ल
ल ल पारा चाहिन्छ क्या।
चाहिन्छ यसको चाहिँ।
तपाईँ प्रोफेसनल सेफ रहेछ।
गजब गजब।
ल ओहो, ल
ल ल
ल यति बेला कोदोको ढिँडो
कुकभन्दा माथिको सेफ रहेछ है उहाँ चाहिँ, एक स्टेप माथि छ उहाँ।
ए मेरो नाति सुदेश राई है,
मस्काइराख्नु भएको छ, यो अत्यन्तै ठुलो
सुदेश राई हुनुहुँदो रहेछ उहाँ, उहाँ चाहिँ सेफ है
सुदेश राई।
कराईमा चाहिँ यति बेला यहाँ
एकदमै वरिष्ठ रहेछ यहाँको। ल हेर्नुहोस् है, उहाँको जुन चलाइ छ नि,
ढिँडो मस्काइराख्नु भएको छ।
हजुर,
चलाइबाट नै पनि थाहा भयो सेफ रहेछ। ल उस्तै त्यस्तैले यो चलाउनु आउँदैन नि त,
कहाँ चलाउन आउँछ ढिँडो, कहाँ मस्काउनु आउँछ उस्तै मान्छेलाई।
मस्काउन आउँदैन नि।
शिवनाना दिदीले त टक्क लाइट बालिराखिदिनु भएको छ होइन।
हजुर, मैले लाइट बालिदिएको छु यहाँनिर, यस्तो यहाँ लु हेर्नुहोस्।
उहाँ त आज चाहिँ उहाँ त अब
ल गजब यार,
ल
ल गजब लाग्यो होइन।
यो ढिँडोलाई
अब मेरो भाइको पालो, अब राजुकेको पालो।
चलाउन उस्तै
अब
ल ल ल फेरि
मान्छेले जान्दैन साथीहरू यो।
ए ल है, भाका चाहिँ अलि
मकैको भात फेरि फिटिक्कै मन पराउँदैन, किक्लिक किक्लिक
भाका चाहिँ टिपिरहेको छ है अलिअलि भए पनि
ल ओहो,
किक्लिक किक्लिक गर्छ।
होइन
कला चाहिँ अलिअलि उहाँसँग पनि रहेछ है साथी हो।
रहेछ है, भाका अलिअलि टिपिरहेको छ है सर, हाम्रो सरले पनि। ल हेर्नुहोस् है,
मेरो भाइ राजुके यसरी ढिँडो
दर्शक महानुभाव, यति बेला
ल हेर्नुहोस् है,
मस्काइराखेको छ है। यो आफ्नो
आज लोकल कुखुराको सुप,
लोकल
सबैजनाको आफ्नो शून्य पारुहाङ प्रतिमा निर्माणको शिलान्यासमा सबैजनाको आफ्नो आफ्नो कला,
त्यसै गरी कोदोको ढिँडोसँग चाहिँ नि
यसरी बनाउँदै रहेछ।
आफ्नो आफ्नो कला प्रदर्शन गरेर एउटा स्थान पनि, एउटा प्लेटफर्म पनि भयो क्या एउटा।
आजको दिन जति पनि हामी यहाँ छौँ, कार्यक्रम सकिसकेपछि मेरो साहबले एक रात यहीँ बस्ने भन्ने उहाँले चाहिँ निदो गर्नुभएको छ भने बस्ने जति हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कोदोको ढिँडो
ल हेर्नुहोस् है शिवानाना,
हजुर
खुवाउने निदो गर्नुभएको छ हाम्रो यहाँ
रात्रिकालीनमा हामी छौँ होइन, राति लगभग
हजुर,
शिवनाना, अन्यायका विरोधी शिवनाना दिदीले।
7-8 बजेको बिचमा छौँ। तपाईँहरूलाई कति 9
तर हाम्रो लागि भर्खर उज्यालो
यो
बजिसक्यो,
हुँदैछ।
ढिँडो चाहिँ नि यति बेला पालै पालो
9 बजेको हाराहारीमा छौँ हामी होइन।
हजुर,
अहिले चिन्डे डाँडा अत्यन्त ऐतिहासिक ठाउँमा,
मस्काउने काम यति बेला भइराखेको छ।
चिन्डे डाँडा होइन, चिन्डो डाँडा।
चिन्डो चिन्डो
ल चिन्डो डाँडामा वाबुक डाँडा पनि भन्छ होइन, त्यो ठाउँमा छौँ हामी।
हजुर हजुर, चिन्डे भनेको त खुइले हो, चिन्डो।
वाबुक डाँडामा छौँ,
तक्लु डाँडा होइन यो, होइन
हजुर हजुर
वाबुक डाँडामा छौँ होइन।
हजुर।
अहिले खास के हो जानकारी गराउनुहोस् त हाम्रो तमाम नेपाली दाजुभाइहरूलाई।
अब अहिले खास चाहिँ हाम्रो दिपेश भाइ चाहिँ मरिन्छ कि क्या हो, त्यस्तो गर्नुहुँदै थियो होइन।
यो डाइट पनि हो।
अनि अहिले चाहिँ हाम्रो मेयर हर्क साम्पाङले जुन उहाँले आफ्नो अघि होइन बोल्दै गर्नुहुँदा आजको रात चाहिँ यहीँ मेरो चाहिँ बित्नेछ भनेर भन्नुभएको थियो। त्यसले गर्दा कहाँ उहाँहरूलाई हामी एक्लै छोड्छौँ त होइन, हामी साथ छोड्दैनौँ।
हो हो हजुर
त्यो कारणले गर्दा यहाँ भएको हाम्रो टिम चाहिँ हामी यहीँ बस्ने भयौँ।
हजुर
त्यसले गर्दा चाहिँ हाम्रो झरना बहिनीले चाहिँ व्यवस्था गरिदिनु भयो होइन, लुगा फाटाको लागि तिनवटा भाले पनि, 3-3 केजीको भाले, तिनवटा भाले लोकल भाले पनि चाहिँ उहाँले व्यवस्था गरिदिनु भयो 9 केजी।
हजुर। ए हे लोकल भाले हो। हजुर हो सुप।
यहाँनिर सुप बनेको छ ढिँडोसँग खाने।
ओहो ल यहाँ रहेछ।
सुप चाहिँ कहाँ बनिएको छ दिदी? ओहो
यहाँ लोकल भाले, लोकल
सँगले चाहिँ
बाप रे बाप, ल हेरौँ है, ल
भाले। ल कडकनाथ है,
कडकनाथ
कडकनाथ त रहेछ फेरि, कडकनाथ ल
कडकनाथ, कडकनाथ।
कडकनाथ।
यो त
अब यो यहाँ हाम्रो ढिँडोको हुन्छ, ढिँडोको पार्टी
हो। ल ल ल है,
ल साथीहरू, यति बेला यो ढिँडो पाक्यो हो दिदी, यो पाक्यो है,
ढिँडोको पार्टी बन्ने छ। ल अब पार्टी हो। म यहाँ घाइते
ल यस्तो घाइतेमा पनि यहाँ लु लु हेर्नुहोस् है
छु, तर म यस्तो गर्दै भए पनि म काम गर्दैछु।
काम गर्दैछ।
हाम्रो दिदीले
यो चाहिँ दिदी यो
हजुर, यो चाहिँ चाम्रे,
यो
चाम्रे।
यो चाहिँ चाम्रे चाम्रे है।
चाम्रे रहेछ यो चाहिँ।
हजुर
ल गजब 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 साथीहरू,
हजुर हजुर
दिदी, दिउँसो तपाईँ पैसाको गीत त
हामी यति बेला यो ऐतिहासिक सुम्निमा पारुहाङ
हजुर
पढ्दै हुनुहुन्थ्यो, वाचन गर्दै हुनुहुन्थ्यो होइन?
हजुर।
निर्माण स्थलमा छौँ।
रातमा यसरी अत्यन्तै
बिहानदेखि
रातमा यहाँ खानाको परिकारको गर्दैछु म, कति भाग्यमानी है, अर्ग्यानिक।
अर्ग्यानिक खानाको परिकार, त्यो पनि अर्ग्यानिक होइन?
अनि म त आजको वरिष्ठ भएँ होइन त, वरिष्ठ वरिष्ठ हजुर
ओहो, आज त तपाईँ त वरिष्ठ मात्रै होइन, महावरिष्ठ होइन? तपाईँले पकाएको, तपाईँले म्यानेज गरेको खानेकुरा खाँदाखेरि ओहो, हामी पनि बहुत खुसी प्रसन्न छौँ होइन?
एकदमै।
हुन त प्रसन्न भन्ने बित्तिकै प्रसन्न भट्टराई सर पनि युएसएबाट यही अभियानमा आउनु भएछ होइन?
आधा बाटोबाट अनलाइन वीर अनलाइन मिडिया फर्केर आउनु भएको छ। दर्शकवृन्द किन आउनुभयो जनता जान्न चाहन्छन् भनेर होइन।
तर हामी पनि एकदमै खुसी छौँ। तपाईँ जस्तो एउटा
यता हेर्नु न,
thank you so
भनौँ न
आज तपाईँलाई
much,
निस्वार्थ रूपमा
बिचमा बाटो
thank you so much.
देशप्रति समर्पित भएर चाहिँ नि जुन मेयर हर्क साम्पाङको अभियान टिममा होइन समर्पित भएर लाग्नु भएको छ,
हाम्रो झर्ना बहिनी पनि हामीसँगै छिन्। सुम्निमा पारुहाङ च्यानल उहाँको रहेको छ, सर्च
नमस्ते।
तपाईँलाई मेरो तर्फबाट र सिङ्गो 3 करोड नेपालीको तर्फबाट धेरै धेरै धन्यवाद है।
गरेर हेरिदिनु होला कस्ता कस्ता कन्टेन्टहरू उहाँले हाल्नुहुन्छ होइन।
आलाङ्गै सेवा सबैजनालाई।
सुम्निमा पारुहाङ के छ अनि
यसरी नै तपाईँले
चिन्डे डाँडा
चिन्डे डाँडा भन्ने छ, तपाईँहरूले सर्च गरेर हेरिदिनु होला है त।
काम गर्दै जानुभयो भने पक्कै पनि
यहाँ के के
पक्कै पनि
हाम्रो देश
भइराखेको छ,
म यस्तै गर्दै हेर्दै म काम
बन्नेछ,
के के
गर्न सक्दिनँ
धरान पनि बन्नेछ
काम भइरहेको छ भन्ने कुरा
होइन,
होइन? ल
सबै कुराको अपडेटहरू चाहिँ
गर्दैन होइन।
ल ल है, हाम्रो दिदी
मेरो अनलाइन मिडियालाई बल्ल
सुम्निमा।
नाना आदरणीय हुनुहुन्छ, उहाँको काम अत्यन्तै सराहनीय छ।
आज मनमा अलिकति घैँटोमा घाम लागेछ हौ, मेरो बारेमा यति भए पनि भनिदिनु भयो।
ल यसरी चाहिँ हो
Thank you.
अरू बेला त वास्तै नगर्ने हो नि त मलाई।
भने अब म अब स्थानीयतर्फ पनि जाँदैछु।
कृष्ण दिदी फेरि हेर्नु त सुम्निमा भएर आउनु भएको छ यहाँ, हेर्नुहोस् है यहाँ कृष्ण दिदी आज यस्तो के छ, कति बेला अब फर्किनुहुन्छ?
स्थानीय हाम्रो आदरणीय सिस्टर हुनुहुन्छ उहाँ, तपाईँलाई एउटा
हजुर,
आज बास कता हुन्छ?
स्थानीय भएको नाताले पनि
बास यतै हुन्छ आज।
बास उतै हुन्छ।
म केही क्वेसन गर्न लागिरहेको छु होइन।
आज बास यतै हुन्छ। सुम्निमा रानी आउनु भएको छ।
तपाईँलाई स्वागत छ कोका अनलाइन मिडियामा।
आज हामी उहाँलाई सेवा
आज
आरामै हुनुहुन्छ?
गरेर यहीँ बस्ने।
हुन त कृष्ण दिदी
हुन त हजुरको नाम परिचित नै हुनुहुन्छ, धेरैले चिन्नुहुन्छ, तैपनि 3 करोड नेपालीहरूलाई भनिदिनुहोस् न तपाईँ केबाट
अलरेडी राम्री छिन्, सुन्दरी छिन् है, यो वेशभूषामा झन् आज अत्यन्तै सुन्दर देखिनु भएको छ होइन।
दामी देखेकी छु होला है।
दिदी बडो कम बोल्ने, एकदम मिजासिलो स्वभावको व्यक्तित्व हुनुहुन्छ दिदी होइन।
हजुर
आज दिदी पनि यहीँ बस्ने निदो गर्नुभयो नि त दिदी?
हो, तपाईँको योगदान तपाईँ देशप्रति मात्रै नभएर होइन तमाम नेपाली 3 करोड नेपालीहरूको नै एकदमै मनपर्ने काम गर्नुभएको छ।
आज यहीँ बस्ने आज सुर्निमा राजा सुर्निमा ए पारुहाङ राजा सुर्निमा रानीलाई यहाँ ल्याइसकेका छौँ होइन। अब उहाँको सेवा गर्न पाइयोस् अझै होइन। अनि अब यहाँ आएर अब पुरै काम गर्ने जोस बढोस्, शक्ति मिलोस् होइन।
उस्तै त्यस्तैले यसरी आफू जलेर पनि अरूलाई उज्यालो दिने काम पक्कै पनि गर्न सक्दैन, केही व्यक्तिले मात्रै गर्न सक्छ, त्यसमध्येमा तपाईँ पनि हुनुहुन्छ।
हामीले चाहेर यहाँ भने जस्तो गरेर चाहिँ बनाउन सकौँ
मैनबत्ती आफू जलेर पनि
पक्कै पनि।
भनेर
अरूलाई उज्यालो गरे जस्तो
अच्छा, आज
आज
प्रकारले सुम्निमा पारुहाङ पनि हुनुहुन्छ।
त्यही भएर बस्नु भएको छ। हस्,
कसरी आज एक्लै छोड्नु होइन,
तपाईँको नेतृत्वमा मैले अस्ति कुरा
हो त,
आजै उ गरेर भनेर नि।
सुनेको छु, तपाईँको नेतृत्वमा चाहिँ यहाँनिर धेरै नै घरहरू होइन व्यवस्थापन गर्नुभएको
अनि आजको रात चाहिँ यहीँ जागरण बसौँ भनेर भन्यो।
कार्यक्रम बनाउनु भयो, सो निदो गर्नुभयो।
छ होइन, अत्यन्तै खुसीको कुरा हो।
अनि तपाईँ।
Thank you so much, धेरै धेरै धन्यवाद। हाम्रो कृष्ण दिदी, आदरणीय दिदीसँग हामी एकैछिन जोड्यौँ। यहाँनिर चाहिँ यति बेला कोदोको अर्ग्यानिक ढिँडो यहाँ पाकिरहेको छ साथीहरू, लोकलको सुप, अनि आज दिनभरि भएको जति पनि सामग्रीहरू छन् यी चिजहरूलाई हामी यहाँ देख्न सक्छौँ साथीहरू। ल यो अचार, मलाई चाहिँ अचार परेन आज चाहिँ, यही कुखुरा भालेको सुप भए एकदमै इनफ भयो होइन। र त्यसै गरी यहाँ हामी हेर्दैछौँ आमामा सत्यजी, यो दोस्रो पटक थाप्नु भयो तपाईँले?
नवीन बाँकी नै छ, मायाहरू बाँकी नै
ओहो, कति छ ढिँडो देखाइदिनु त, सकिएको अन्त नि।
अब एकछिनमा सकियो हेर्नु न, दुई लरी तिन लरी खाएपछि सकिँदैन त एकैजनाले, हामीले त चाख्नु पनि नपाउने परियो।
ल सक्नुभयो ज्ञान दाजु?
हजुर सक्यो,
आमामा यस्तो फास्ट यार, दामी है आजको, यस्तो दामी थियो, दामी थियो, दामी ढिँडो त।
हड्डी मात्रै सकिएन।
अनि मनिष भाइ, ढिँडो त मन पर्दैन रहेछ त नि।
हजुर होइन, ढेँडो मन पर्छ कि, तर पुरै सबै यता उता टाँसेर हैरान हैरान बनाएर।
ए तपाईँ खाना जान्नुहुन्न रहेछ।
सुप्टै खानु है, सुप्टै
हजुर, तर हाम्रो शिवलाललाई धेरै धेरै धन्यवाद।
ल, सुप्टै खानु है, सुप्टै भाइ बहिनीहरू सुप्टै खानु है,
उहाँ यस्तो भए पनि हामीलाई यति मिठो मिठो खाना खुवाउनु भएको छ।
यस यस,
सुप्टै खानु होला।
हजुर, म त गुन्द्रुकको त बल्ल
हाम्रो यहाँ झर्ना बहिनीलाई हामी देख्दैछौँ यहाँनिर। सुम्निमा पारुहाङ सिन्डे डाँडा युट्युब च्यानल साँच्चै गजबले चलाउँछिन् होइन। भ्युज अघि हेरेको, ओ my God, 3000, 4000, 1700
फेरि मेरो चेली हो नि आफ्नै दिदी।
यति धेरै भ्युज गइराखेको थियो होइन।
आज चाहिँ विशेष गरेर यो
18,000को चाहिँ नदेखेको।
18,000 त भन्नै बाँकी छ नि।
दिनेश्वर, दिनेश्वर,
झर्ना बहिनी आज कति गयो भ्युज?
तर आज त 5 रुपियाँको नि बिक्री भएन हौ भिडियो।
दिपेश सर, मेरो खुद चेली हो नि त, अनि त्यही भएर त अनि अब भाइ नै यति खतरा छ।
हो ए
अनि
खाना खाँदा नबोल्दा क्या जान्छ,
ऊ त्यसो आज फेरि यस्तो भयो कि म चाहिँ तल धरानबाट नि हेर्नु न यस्तो हिरो भएर निस्केर आएको कि आखिर मेरो चेली हुनुहुन्छ भने मारिआएको त मजाले खाना खानु पऱ्यो भने यसो गरेको त दिदीले भनेर यस्तो गरेर भाइ हरेको बाबा गएको म त कहाँ पो आएँ त मलाई यहाँ त लाग्यो नि।
हाम्रो झर्ना बहिनी हो। यस झर्ना बहिनीले अहिले लोकलको कुखुराको सुप त्यसै गरी ढेँडो कतिको टेस्टी रहेछ आज खास बहिनी? दामी दामी छ है, खाली छैन होइन?
मुख खाली छैन हौ। तपाईँ बरु भिडियो चाहिँ बनाउनु कि म यहाँ भिडियो चाहिँ बनाउनु, मलाई के भन्छ रिपोर्टिङ चाहिँ नगर्नु, क्वेसन नसोध्नु क्या, मुख खाली छैन।
ल माफ गर्नु होला मैले। ल ल ल ल, thank you so much.
ल आफ्नो आफ्नो थाल कृपया गरेर आफ्नो आफ्नो थाल चाहिँ
कैलाशजी खै ढिँडो खानु भएन रहेछ तपाईँले?
हजुर
तपाईँ ढिँडो मन पर्दैन रहेछ।
ढिँडो मलाई मनपर्छ, खाइसकेँ होइन, खाइसकेँ
खोइ छैन त थालमा नि, खोइ थालमा छैन त।
होइन, खाइसकेँ नि, होइन मैले खाइसकेँ,
तपाईँ जान्नुहुन्न रहेछ। खाइसक्नु भयो हो? पक्का हो नि? ठिक छ ल। कैलाशजीले पनि ढिँडो खाइसक्नु भएको छ।
मैले पनि खाइसकेँ।
यङ्गा दाजु आज कस्तो छ टेस्ट?
5 स्टारको भन्दा कम छैन यार, 5 स्टारकोमा खाँदैछौँ हामी क्या, 5 स्टार होटलमा, चिन्ने डाँडाको 5 स्टार होटल।
कम छैन? यस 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 ल खगेन सर कस्तो छ आज? A1 छ?
A1 छ है त।
A1 छ।
दामी छ, दामी दामी।
दामी छ। खोइ छैन ढिँडो
ढिँडो ढिँडो खाने तरिका यो है, यसरी जोत्ने, खुरुच्चो निल्ने।
यो चबाउनु पाइएन, सट्टै निलिहाल्ने हो। ल गजब। अघि मैले यो सिकाएको थिएँ, तपाईँले सिक्नु भएछ नि।
हो होइन, खाने तरिका चाहिँ हो नि, ढिँडो खाने हुर्केको मान्छे हो।
माफ गर्नु होला, मैले भिडियोलाई अझै इन्ट्रेस्टिङ बनाउनु लागि मात्रै यो प्रश्न गरेँ, अब खास छैन, अन्यथा नसम्झिदिनु होला है। ल हस्, thank you so much. सकाउनु सत्यजी कस्तो छ आज ढेँडो र लोकल कुखुरा?
हजुर
दामी छ।
होइन कसरी दुईटा ढिँडो खानु लुम्सका अरे, एउटा छैन मान्छेलाई,
दुईटा लुसो खाने उहाँ हो।
अरू कसले? यता पनि त हो नि,
तपाईँ पनि हो? तपाईँ त होइन होला।
होइन
होइन, उहाँको चाहिँ मैले देखेर रेकर्ड चाहिँ गर्न पाएन।
खाइदियो।
यस्तो हेरेको दुईटा सर्लक सर्लक थियो।
अब ढिँडो त्यत्रो हाँगा निस्किहाल्छ शनिबार ढुङ्गा उचाल्दाखेरि।
शनिबार त अब त मङ्सिर महिनामा त कहाँको पुलाउ खान जाने हो, ड्याङ्की महँगो पुलाउ खानु, बिहेको बिहे छ, बिहेको
यसो सक्नुभयो शङ्कर सर?
मर्की लागेको थियो, पुरै नाक टालिएको थियो, अहिले त पुरै खुल्यो त हौ।
खुल्यो है लोकल कुखुराको सुप र
लोकल होइन हौ, यो कडकनाथ रहेछ क्या।
कडकनाथ छ।
ए हड्डी पनि यहाँ हेर्नु न कस्तो बनाइदियो,
ए कडकनाथ रहेछ है। आम्मा हो, टेस्टी थियो आज।
साह्रै दामी।
गजब।
जहाँ शिवनामा उहाँ मासु खाना, जहाँ शिवनामा उहाँ मासु खाना।
हस्, जहाँ शिवनाना त्यहाँ मासु खाना। ल गजब गजब गजब।
एक
दिदीभरि
एक कराई ढिँडो सकिगयो।
सर्लक्कै बस्नु भएछ उहाँ चाहिँ,
बिचरा बेसरी थाकेको।
थाक्नु भएछ दिदी। आमा टिभीमा जस्तो देखिरहेको छु मैले, तल ब्याकग्राउन्ड धरानको।
नाना ढिँडो खानुभयो? ढिँडो खाएर तेर्साको यहाँ।
कृष्ण दिदी यति बेला आराम गरिराख्नु भएको छ साथीहरू सबैजनाले। खोइ खानु भएन त बहिनी?
हजुर
खानु भएन त?
मलाई मनपर्छ तर चपाइ जान्छु क्या ढेँडो।
हो?
हजुर मैले चाम्रे खाएँ दाजु।
अनि खानुभयो? ए चाम्रे खानु भएन।
यो के हो?
के हो यो फेरि? यो छोक्रा, जाँड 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 जाँडको छोक्रा।
जाँडको छोकरा।
ल
दामी छ दाजु, बट्ट बबाल छ।
दामी छ। ओहो
सुम्निमा पारो हातको प्रसाद
ओहो, ल दामी दामी। ल कोदोको निखुर जाँड रहेछ यो।
कस्तो दामी नि।
मिठो रहेछ। कोदोको निखुर जाँड यति बेला सबैजनाले अघि प्रसादको रूपमा खायौँ। ल है साथीहरू, यस्तो छ। ल है साथीहरू, धरानको चाहिँ नि भ्यू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भने अब भने चाहिँ
पल्लो बाटो त लाग्नुपर्ने हो।
ढेँडो खाएर चाहिँ नि सबैजना फेरि माथि। अब के हुन्छ हाम्रो नाच नाच हुन्छ, नाच गान छ। ढेँडो अघिको ढेँडो खाएको त नसकिएला त बहिनी, फेरि अब सकिँदैन। ल
माया बस्छ एकै नजरमा, माया धरनी, माया धरनी।
आमामा, यत्तिको चाहिँ चाहियो है हो।
ए कान्छा डम्म खाइयो। ए मेरो के अरे हाम्रो दिपेश सर पो हुनुहुँदो रहेछ। म त हाम्रो त्यो के भन्छ अरविन्द जस्तो लाग्यो। डम्म खाइयो होइन, आनन्द होला।
है।